दिनुहुनको लागि विद्यालयका प्रधानाध्यापक रेशमी राज बस्यालज्यूलाई म हार्दिक। त्यसै गरी
उहाँले एक स्टेप छोड्नु भएको रहेछ, मैले नबुझेर हो।
कुमुदिनी विद्यालयले गत वर्षदेखि नै हाम्रा विद्यार्थीहरूलाई अझ बढी अनुशासित बनाउन, देशप्रतिको आफ्नो कर्तव्य बोध गर्न र विद्यार्थीवर्गमा सेवा भाव जागृत गर्न यो एनसीसी तालिम निकै उपयोगी बन्दै आएको छ। विद्यालयले पहल गरेर नेपाली सेनासँग अनुरोध गरेर यो कार्यक्रमहरू ल्याउन सफल भएको छ। शिक्षण सिकाइसँगै विद्यार्थीहरूले अनुशासन, सेवा परोपकारका कामहरू गर्नु नितान्त जरुरी पनि छ। युवा वर्गमा राष्ट्र सेवाको भाव जागृत होस् भन्ने मनसायले नेपाली सेनाद्वारा यो कार्यक्रम देशभरि नै सञ्चालन गरिएको छ। हाम्रो विद्यालय निरन्तर 2 वर्षदेखि यो कार्यक्रम पाउने विद्यालय बनेको छ।
केही कुरा दुई चार कुरा भन्नै पर्छ, किनकि यो समग्र हाम्रो अभिभावकको तर्फबाट र हाम्रो कुमुदिनीको तर्फबाट उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। किनकि हाम्रो भाइ बहिनीहरू जुन यो उमेर हो, यो उमेर यस्तो उमेर हो, बाबाआमाले सधैँभरि हाम्रो दुईवटा आँखाले हेरिरहँदो पनि हाम्रो बाबु नानी कतै बिग्रिन्छ भन्ने चिन्ता भइरहन्थ्यो। त्यो चिन्तामा जुन हाम्रो कुमुदिनीले मलमपट्टि लगाएको छ उहाँलाई हाम्रो मेरो व्यक्तिगत तर्फ र अभिभावकको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। किनकि यो उमेर भनेको कमलको फुल जस्तै हो हाम्रो छोरा नानीहरूको। यो कमलको फुललाई हामीले सही सदुपयोग गऱ्यौँ भने यो मुलुकमा पक्कै पनि शान्ति र शान्ति रहनेछ भन्ने हामीले आशा पनि लिएको छु। किनकि आज यो भाइ बहिनीहरूलाई जुन 21 दिन जाँदैछन् हाम्रो कौशदी उसमा, त्यहाँ पक्कै पनि राम्रो तालिम लिएर आफ्नो ज्ञान लिएर भोलि यो बाबाआमालाई पक्कै पनि खुसी अनुहारमा खुसी ल्याउनेछ भन्ने पनि विश्वास लिएको छु हामीले। किनकि आज हामीले खाइ नखाइ आफ्नो छोराछोरीलाई कसरी हुन्छ स्वस्थ राख्नलाई लागि जुन हाम्रो बाबाआमाले जुन मेहनत गर्नुपर्छ त्यो मेहनतलाई पक्कै यो बाबु नानीले पुरा गर्नेछ भन्ने पनि हामीले आशा लिएको छौँ। त्यसैले आज हेर्नुहोस्, देशमा हेर्नुहोस् सङ्कट परिरहेछ। यो देशमा सङ्कट पर्दा आज यही यस्तै हजारौँ स्कुलहरूले जुन बनाएको छ जसो 33वटा, यो यस्तै नानी बाबुलाई यो देशमा सङ्कट पर्दा यही वर्दी लाएर बुट ठोकेर यो नेपाल आमाको धरती बचाउनु पर्ने भन्ने अवस्था पर्न सक्छ। त्यसैको लागि पनि यो अभियान आज नेपाल आर्मीले आज यो अभियान देशभर चलाएकोमा हामी अभिभावकहरूले उहाँ आर्मीलाई देशभक्तलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। किनकि मुलुक माटो रहे हामी नेपाली रहनेछौँ, माटो नरहे हामी रहने छैनौँ। त्यसरी पनि यो जुन कुमुदिनीले जस्तो व्यवस्थापनले जुन यो अभियान ल्याउनुपर्छ यो देशको लागि एउटा प्रमुख पनि हुनेछ भोलि, नबन्ने भन्ने कुरो हुने छैन। किनकि मुलुक आज हेर्नुहोस्, देश विदेशले आज म पनि दुई चार कुरा राख्न चाहन्छु। किनकि आज मुलुक देश विदेशहरूले अहिले आक्रमण गर्दा रहँदा आज हेर्नुहोस् त्यो परिस्थितिमा हामी पनि हाम्रो छोरा नातिले आज यो जुन तालिम गरिरहनुपर्छ यो तालिमले गर्दा भोलि परिआयो खण्डमा बन्दुक लिएर सुरक्षा पनि गर्नुपर्ने छ आफ्नो देशमा। त्यसको लागि पनि उहाँहरू जुन आज ज्ञान सिक्नुपर्छ यो ज्ञान कसैले चोरेर लाने छैन। त्यसैले म यो बाबु नानीलाई अझ ऊर्जा साथ हामी अभिभावक हामी ब्याक छौँ, स्कुल पछाडि छ, त्यसैले ढुक्क भएर तिमीहरू त्यो तालिम प्राप्त गरेर आउनु होला भन्दै।
आज एनसीसी तालिमको स्कुलमा हुने 79 दिन संस्थागत तालिमको लगभग लगभग अन्तिम समयमा छौँ हामी। अब यही पौष 30 गतेदेखि भोलि भनौँ, भोलि पुस 30 गतेदेखि 21 दिनको वार्षिक सामूहिक क्याम्प काउसोती हात्तीखोर ब्यारेकमा हुँदैछ। सबै भाइ बहिनीहरू क्याम्पमा जानको लागि तयारी गर्दैछन्। यो तालिम स्कुल तथा कलेज स्तरमा सञ्चालन भइरहेको एनसीसी तालिम नेपाल सरकारले नेपाल आर्मी मार्फत नेपालभर 77वटै जिल्लामा सञ्चालन गर्दै आइरहेको कुरा हजुरहरू सबैलाई थाहा नै छ। एनसीसी तालिम गराउनुको मुख्य उद्देश्य स्कुल तथा कलेज तहमा पढ्दै गरेका युवा अवस्थाका भाइ बहिनीहरूलाई अनुशासित बनाउनु नै हो। भनिन्छ नि आजको युवा भोलिको देश विकासको संवाहक हो भनेर। यो युवा अवस्था यस्तो अवस्था हो कि भाइ बहिनीहरूलाई सम्झाउने, बुझाउने, अनुशासित बनाउने, सही बाटो देखाउने काम तपाईँ हामी अभिभावक र गुरुहरूबाट समयमा नै भएन भने नराम्रो काममा लाग्ने, नराम्रो बाटो हिँड्ने, कुलतमा फस्ने जस्ता कार्यहरू गर्ने गरेका हामीले प्रशस्तै देख्ने गरेका छौँ। मुख्य कुरा यो एनसीसी तालिमको आदर्श वाक्य नै अनुशासन नै राष्ट्र सेवाको मूल जग हो भन्ने छ। यसको अर्थ युवा अवस्थाका भाइ बहिनीहरूलाई अनुशासित, इमान्दारी, वफादारी बनाउन सके देश सेवामा अप्रत्यक्ष, प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा सहयोग पुग्नेछ भन्ने अर्थ हो। तालिमका अरू धेरै कुराहरू छन्। नेतृत्व क्षमताको कुरा, देश विकासको कुरा, राष्ट्रिय एकताको कुरा, विपद व्यवस्थापन तथा उद्धार कार्यमा परिचालन हुने कुरा, एकरूपताका साथ मिलेर काम गर्ने कुरा जस्ता धेरै कुराहरू छन्। यी सबै कुराहरूलाई समेटेर तालिम हुने गर्दछ। अब हुने वार्षिक सामूहिक क्याम्पमा हाम्रा भाइ बहिनीहरू जस्तै एनसीसी तालिम गर्दै गरेका हात्तीखोर ब्यारेक जिम्मेवारी क्षेत्रमा पर्ने विभिन्न जिल्लाहरूको 18वटा स्कुलहरूका भाइ बहिनीहरू लगभग 540 जना एकैसाथ आउँदैछ र हामी जाँदैछौँ। क्याम्प गएर भाइ बहिनीहरूले स्कुलमा सिकेका हरेक कुराहरूको स्कुल स्कुल बिच प्रतिस्पर्धा गर्नेछ। पहिलो दोस्रो हुने स्कुल तथा भाइ बहिनीहरूले मेडल र सिल पनि प्राप्त गर्नेछन्। क्याम्पको बसाइमा स्कुलका सिकेका कुराहरू बाहेक पनि धेरै कुराहरू भाइ बहिनीले सिक्नेछन्, जस्तै अनुशासनको साथसाथै आत्मबल बढ्नेछ। यो उमेरमा नै हो हामीले हाम्रो भविष्य बनाउने भन्ने कुराको प्रेरणा मिल्नेछ। आफू र आफ्नो समुदाय देशप्रति उदाहरणीय कार्यहरू गर्नुपर्छ भन्ने भावना पनि आउनेछ र अरू बाँकी धेरै कुराहरू पनि भाइ बहिनीहरूले ज्ञान हासिल सकिनेछ भन्ने कुरा पनि म जानकारी दिन चाहेँ। हजुरहरू ढुक्कसँग पस्नु होला। हजुरहरूको छोराछोरी ठुलो भइसकेको छ, बुझ्ने भइसकेको छ धेरै।
बराबर विश्राम। Good morning sir. Ma'am. आवाज सतर्क खडाखडीमा अगाडि अग्रसर। हाजिर।
घुमी सुरु गर।
Nepali side jump circling down. घुमेर Nepali side jump circling down. Up, up, घुमेर Nepali side jump circling down. Up, up, घुमेर Nepali side jump circling down. Up, 1, 2, 3, up. Circling loose, circling down. Up, up, 3, घुमेर Nepali side jump, circling loose, circling down. Up, up, 3, घुमेर Nepali side jump, circling loose, circling down. Up, up, 3, घुमेर Nepali side jump, circling loose, circling down. Up, 1, 2, 3, up. Side jump, circling 1, 2, 3, circling down. Up, up, 3, घुमेर Nepali side jump, circling 1, 2, 3, circling down. Up, up, 3, घुमेर Nepali side jump, circling 1, 2, 3, circling down. Up, up, 3, घुमेर Nepali side jump, circling 1, 2, 3, circling down. Up, 1, 2, 3, up.
फटाफट। विश्राम।
दिनुहुने अमलदार श्री लोकबहादुर गुरुङज्यूलाई र सँगसँगै पिउट किसन आओजीज्यूलाई मायाको चिन्ह वितरण कार्यक्रम लगत्तै रहेको छ।
Hello. Now it's our assembly time. Let's gather on the ground, please.
तसर्थ मायाको चिन्ह जी हुनुहुन्न, उहाँको मायाको चिन्ह पनि
को लागि हामी विद्यार्थी भाइ बहिनीहरूलाई आज बिदाई कार्यक्रम गरिरहेका छौँ। पक्कै पनि अभिभावकको चाहना, विद्यालयको चाहना, इच्छा सबै र आफ्नो भविष्य अनुरूप विद्यार्थी भाइ बहिनीहरूले एउटा मेहनत जुन गरेका छन्, त्यो मेहनत, त्यो बन्द हाम्रो चाहिँ काउसतीमाथि हात्तीखोर भन्ने ठाउँमा जुन हाम्रो क्याम्प हुन गइरहेको छ, 21 दिनको क्याम्प, त्यसमा पक्कै पनि आफ्नो प्रस्तुति उच्चतम एकदम सफलतापूर्वक देखाउनेछन् र सफल भएर पनि आउनेछन्। र केही कुरा सफल हुनु अर्को एउटा पक्ष हो भने धेरै कुरा सिकेर पनि आउनेछन् भन्ने हामी सबैजनाको चाहना, इच्छा रहेको छ। हामीले त्यो आफ्नो आत्मबल बढाउँदै हामी सफल हुन सक्नेछौँ भन्ने खालका कुराहरू यस तालिमले सिकाइ गरेको छ। त्यो सिकाइले पक्कै पनि हाम्रा यी विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बढ्नको लागि सहयोग पुग्नेछ। वास्तवमा भन्यो भने यस्ता खालका ट्रेनिङहरू जुन 51 दिनको ट्रेनिङ छ, यो वास्तवमा सबै विद्यार्थी भाइ बहिनीहरूको लागि आवश्यक छ। यो राज्यले दिनुपर्ने छ, किनभने अहिले हाम्रो देशमा देशको माया मर्दै गइरहेको अवस्था छ। देश प्रेम भनेको के हो भन्ने कुरा मर्दै गइरहेको छ। तसर्थ एउटा राज्यले सबै हाम्रा यस्ता युवाहरूलाई तालिम दिन आवश्यक छ। सायद राज्यले यो सोच्नुपर्छ जस्तो मलाई लाग्दछ, किनभने अनुशासित नहुने हो भने देशको माया कुन रूपमा अगाडि बढ्न सक्छ भन्ने कुरा हाम्रो यो तालिमले अनुशासित भएर नै अगाडि बढाउनु पर्छ। देशको माया के हो, देशको सेवा के हो, राष्ट्रलाई हामीले विश्व सामु कसरी चाहिँ अगाडि बढाउन सक्छौँ र देशको माया हामीले हाम्रो घर परिवारभन्दा माथिको तह हो। देश छ भने हामी छौँ, देश छैन भने हामी रहन सक्दैनौँ। तसर्थ अनुशासित भई हामी यही देशको सेवामा लाग्नुपर्छ र हाम्रो व्यवसाय हामी जे गर्छौँ त्यसलाई माया, अनुशासित पूर्वक माया गर्नुपर्छ भन्ने जुन सिकाइ विद्यार्थी भाइ बहिनीहरू सिकेका छन्, यी हाम्रा 30 जना भाइ बहिनीहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको प्रतिनिधित्व मात्र गरेका छन्। तर यो सिकाइ हाम्रा सबै विद्यार्थी भाइ बहिनीहरूले, हाम्रा यी सिकेका 30 जना भाइ बहिनीहरूले पनि हाम्रा अरू भाइ बहिनीहरूलाई सिकाउन जरुरी छ। घरमा भएका हाम्रा साना साना भाइ बहिनीहरूलाई पनि सिकाउन जरुरी छ। समाजमा परिवर्तनको लागि सिकाउन जरुरी छ। एउटा पक्कै पनि प्रतिनिधित्व पात्र जो भाइ बहिनीहरू बनेका छन्, समाज परिवर्तन, आफ्नो क्षेत्र परिवर्तनको लागि अहम भूमिका भाइ बहिनीहरूले खेल्नेछन् भन्ने पनि हामी सबै अभिभावकज्यू, हामी शिक्षकहरू सबैजनाले विश्वास लिएका छौँ।
विद्यालय परिवार पनि हर्षित छ र त्यसैले विद्यालयले यस्तो सबै विद्यालयले चाहेर पनि यस्तो कार्यक्रमहरू आयोजना गर्न सक्दैन अथवा प्राप्त गर्न सक्दैन। हुन त यो नेपाल सरकारको नेपाली सेना अन्तर्गतको मातहतमा रहेर सिकाइने एक प्रकारको यो एनसीसी ट्रेनिङ हो। यो ट्रेनिङ सबै विद्यालयहरूले प्राप्त गर्दैनन्। यो वर्षमा यस क्षेत्रबाट लुम्बिनी प्रदेशबाटै जम्मा 18वटा विद्यालयहरू सेलेक्ट भएका छन्। त्यसमा 18वटा विद्यालयमा 540 जना विद्यार्थीहरू त्यो ठाउँमा जानुहुनेछ र जहाँ विद्यार्थीहरूले विभिन्न प्रदर्शनहरू गर्ने, आफ्ना खेलहरू त्यहाँ गएर विद्यार्थीलाई यहाँ हामीले सिकाइएका केही खेलहरू छन्, ती खेलहरू प्रस्तुत गर्ने, विद्यार्थीका शारीरिक मात्रै नभएर बौद्धिक किसिमका कुराहरू समेत विद्यार्थीहरूले प्रदर्शन गर्नुपर्ने, त्यहाँ वक्तित्व कला हुन्छ, हाजिर जवाब प्रतियोगिता होला, अरू अन्य यस्तै बौद्धिक किसिमका गतिविधिहरू पनि त्यसभित्र त्यो 18वटा विद्यालयका भाइ बहिनीहरूको बिचमा एउटा कम्पिटिसन पनि हुने गर्दछ र त्यो कम्पिटिसनमा विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि अब्बल हुनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। पोहोर पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू प्रथम भएर आउनुभएको थियो स्पिचमा। अब यस्तै गरेर अहिलेको चाहिँ स्पिच कम्पिटिसन, त्यस्तै गरेर चाहिँ एथलेटिक्सका अरू अन्य विविध विधाका चाहिँ कार्यक्रमहरूमा विद्यार्थी भाइ बहिनीहरू प्रथम स्थान हासिल गर्दै विद्यार्थीहरूको कारणले गर्दा कुमुदिनीको नामलाई त्यहाँ पनि उहाँहरूले पक्कै पनि चिनाउनु हुनेछ भन्ने कुरामा म पक्कै विश्वस्त छु। र हाम्रो विद्यालय अझै उत्कृष्ट विद्यालय र उत्कृष्ट क्याडेट घोषणा भएर आउँदै गर्दाखेरिमा विद्यार्थीहरूलाई हामीले पुनः हौसलासहित सम्मान प्रदान गर्ने नै छौँ। यो कुरामा पनि विद्यालय कटिबद्ध रहनेछ। हामीले विद्यार्थी भाइ बहिनीहरूको हौसला वृद्धि गर्नका लागि पनि यो फिर्ती भइसकेपछि अर्थात् उहाँहरू 21 दिनको कार्यक्रम सकेर आउँदै गर्दा तपाईँहरूको चाहिँ त्यो कार्यक्रममा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पुनः सम्मान गर्ने कार्यक्रम हुन्छ। त्यहाँ विद्यार्थी भाइ बहिनीहरूले जुन प्रमाणपत्रहरू प्राप्त गर्नुहुन्छ सोही प्रमाणपत्रलाई हामीले यथोचित राख्दै त्यही प्रमाणपत्र हामीले पुनः दिनेछौँ। आफ्नो लगनशीलता, आफ्नो यो 21 दिने ट्रेनिङमा उहाँहरूले विद्यालयको आदर्श के हो, विद्यालयको अनुशासन कस्तो हुनुपर्छ र जीवन दर्शनलाई हामी कसरी अगाडि बढाउने भन्ने कुराहरूलाई बुझाउनको लागि पक्कै पनि आफ्नो परिवारको मर्यादा, आफ्नो विद्यालयको मर्यादा र आफ्नै मर्यादालाई कायम गर्दै राज्यको मर्यादालाई सम्झेर आफ्नो कामहरू गर्नुहुनेछ। जीवनमा सिक्नुभएका कुराहरू यस 79 दिनको ट्रेनिङमा र त्यहाँ गएर 21 दिनमा जुन कुराहरू सिक्नुहुन्छ ती कुराहरूले पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो आत्मपरिवर्तन गर्ने कुरा, अनुशासनमा रहने कुरा, शारीरिक रूपमा चाहिँ तन्दुरुस्त हुने कुरा, नेतृत्व विकास गराउने कुरा, आफूमा सिकाइ हुनुपर्ने विभिन्न किसिमका सिपहरू जसले गर्दा भोलि जीवन उपयोगी सिप हासिल गर्दै आफ्नो जीवनलाई उच्च स्थानसम्म डोर्याउने क्रम र कुरालाई पनि विद्यार्थी भाइ बहिनीहरूले यो सिकाइ जीवनमा लिएर जानुहुनेछ, यो सिक्ने अवसर त्यो क्याम्पमा पनि पाउनुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। त्यस्तै गरेर अघि आजको कार्यक्रमको प्रमुख अतिथिज्यूले प्रश्नै सक्नुभएको छ, वास्तवमा अनुशासन भनेको सफल जीवनको मेरुदण्ड नै हो र त्यो अनुशासन भनेको अहिले मात्रै होइन, अहिले 21 दिनलाई मात्रै होइन, भोलि फर्केर फेरि यस विद्यालयमा आउँदै गर्दा अथवा जीवनका चाहिँ अन्य मोडहरूमा पुग्दै गर्दा अथवा नमरुन्जेलसम्म पनि त्यो अनुशासन भनेको अत्यन्तै महत्त्वपूर्ण हो र त्यसैले पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अनुशासन जहीँ कहीँ प्रस्तुत गर्नुहुनेछ, त्यस कुरामा म विश्वस्त छु।